हेलो नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज हजुरहरूलाई मैले एउटा सुन्दर ठाउँमा लिएर आएको छु। यो रोड देख्नुहुँदै होला, यो चाहिँ हाम्रो लेबुङ हिलकाट रोड। यहाँबाट सिधा गयो भने चाहिँ दार्जिलिङ, अनि यता गयो भने चाहिँ लेबुङ है। अनि यो कुन चाहिँ ठाउँ भन्दा चाहिँ हाम्रो चाहिँ यो एचएमआई तेन्जिङ रक पनि भन्छ है। यहाँ तपाईँले देख्नुहुँदै होला। सबभन्दा पहिला म तपाईँहरूलाई यो देखाउँछु है। यहाँनिर हेर्नुहोस्, यहाँ लेखेको पनि छ एचएमआई भनेर है। रक क्लाइम्बिङ गर्ने ठाउँ हो यो। अरूले तपाईँहरूलाई देखाएको छ कि छैन, तर अब जो मैले तपाईँहरूलाई यो ठाउँमा लिएर आएको छु। हुन त अब यो साधारण ठाउँ हो, जसले चाहिँ अब क्लाइम्बिङ गर्ने इच्छा गर्छ उहाँहरूको लागि चाहिँ एकदम सुन्दर ठाउँ हो यो है। त्यसले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई देखाएको। अब यो अहिले बर्खाले गर्दाखेरि यस्तो लेउ आएको छ, त्यसले गर्दा अहिले यसको सिजन अफ छ भनौँ है, किनभने चिप्लो छ यो एकदमै। अनि यहाँ बिचमा यति सुन्दर मन्दिर पनि बनाइदिएको छ है। तेन्जिङ रक लेबुङ कार्ट रोड दार्जिलिङ भनेर लेखेको छ, यहाँ तपाईँले पढ्नु पनि सक्नुहुन्छ, देख्नुभयो होला है। अनि यसको यो रकको विशेषता चाहिँ हाम्रो तेन्जिङ, तपाईँहरूले सबैले सुन्नुभएको है, तेन्जिङ नोर्गे शेर्पा भनेर, उहाँसँग यो इतिहास जोडिएको छ। यो हाम्रो तेन्जिङ रकको ब्याक साइडबाट पनि देखाउँछु म तपाईँहरूलाई है। अनि देखाउनुभन्दा पहिला चाहिँ यतानिर हेर्नुहोस् कति सुन्दर ठाउँ छ यो। हाम्रो लेबुङ आर्मी क्याम्प है यो। यो ग्राउन्ड हेर्नुहोस्, पुरानो समयमा चाहिँ एउटा रेस कोर्स थियो अरे, यहाँ धेरै घोडा दौडहरू हुने गर्थ्यो। मैले यसको हिस्ट्री पनि पहिल्यै अपलोड गरिसकेको छु युट्युब अनि फेसबुकमा, तपाईँहरूले हेर्नुभएको छैन भने एकपल्ट हेर्नुहोला। अनि यतातिर हल्का देख्दै गरेको यो चाहिँ फुपसिरिङ हो, यो देख्दै गरेको चाहिँ फुपसिरिङहरू छ यता है। अनि यो आर्मी हस्पिटल हो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जहाँनिर तपाईँहरूले देख्नुहुँदैछ यो चाहिँ हो आर्मी हस्पिटल है, रातो रातो छाना भएको। यस्तो सुन्दर ठाउँ छ साथीहरू, हेर्नुहोस्। यो चाहिँ हाम्रो तेन्जिङ रकबाट देख्छ है। तपाईँहरूलाई यसको अपोजिटपट्टि देखाउँछु, हेर्नुहोस् है। हेर्नुहोस् त साथीहरू, अहिले चाहिँ बर्खाको समयले गर्दाखेरि यस्तो देख्छ है। यस्तो दामी छ नि यो ठाउँ त। तर अहिले यो धेरै समय भयो यो चलाएको छैन, किन अलिक रिस्की पनि छ होला सायद, त्यस्तो लाग्यो मलाई यसो हेर्दाखेरि है। अनि यताबाट तपाईँहरूले अर्को दृश्य हेर्नुहोस् त, यहाँनिर यो चाहिँ हो जोरथाङ, जोरथाङ बजार। कति सुन्दर देखेको छ हेर्नुहोस्। हेर्दै जानु होला साथीहरू। यस्तो क्लिपहरू लगाइरहेको रहेछ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। सेफ्टी, सबैजनाले सेफ्टीको त ख्याल गर्नैपर्छ, त्यसले गर्दा पनि यो क्लिपहरू देखाइरहेको छ यहाँ हेर्नुहोस्। यस्तो सुन्दर ठाउँ छ है। यो चाहिँ हो यसको ब्याक साइड भनौँ है, या यसलाई चाहिँ HMI training new rock phase 1 पनि भन्छ है। तपाईँहरूलाई त्यसको बोर्ड पनि देखाइदिन्छु, हेर्नुहोस् यहाँनिर हेर्नुहोस्, HMI training new rock भनेर लेखेको छ, फेस 1 है। यहाँ चाहिँ यस्तो ट्रेनिङहरू गर्ने गरिन्छ, धेरै मजाको ठाउँ छ है साथीहरू, हेर्नुहोस्। तर यो चाहिँ अहिले गेट बन्द रहेछ है, सायद उताबाट देख्छ होला। यस्तो दामी ठाउँ छ हेर्नुहोस् साथीहरू। यहाँनिर चाहिँ चढ्ने गरिन्छ, ट्रेनिङहरू गर्ने गरिन्छ। सुन्दर छ साथीहरू। म अर्को ठाउँबाट लाने कोसिस गर्छु है, किनभने यो गेट चाहिँ बन्द रहेछ। अनि यताबाट हुनसक्छ है, तपाईँहरूलाई देखाउँछु है म। दोकानहरू उठ्नु थालेछ। यहाँनिर चाहिँ ट्रेनिङ हुने गरिन्छ, देख्नुभयो। यो चाहिँ ब्याक साइड हो भनौँ। अब यता लेबुङपट्टिबाट आउँदा चाहिँ यो फ्रन्ट साइड पर्छ है। अघि मैले यसको अपोजिट देखाएको थिएँ तपाईँहरूलाई, हेर्नुहोस् त यस्तो मजाको छ क्या। हरियाली फरेस्टहरू मन पराउनेलाई चाहिँ यति सुन्दर ठाउँ छ हेर्नुहोस् यहाँ साथीहरू। यति नेचुरल वेदर छ हाम्रो पहाडमा है, त्यसले गर्दा पनि धेरै मान्छेहरू आकर्षित हुने गर्छ यहाँनिर। यहाँनिर चाहिँ ट्रेनिङहरू गरिन्छ।
आज मैले तपाईँहरूलाई देखाइहालेँ। हजुरहरूलाई कस्तो लाग्यो, के लाग्यो, सबैजनाले कमेन्ट गरेर भन्नुहोला। यति टाढो हजुरहरूको लागि भिडियो बनाउन आएको छु है। सबैजनाले सेयर, लाइक, कमेन्ट गरिदिनु होला। अनि जसले पनि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई, सब्सक्राइब पनि गर्नु नभुल्नु होला है। यो माथि हेर्नुहोस् कति मजाको देखेको। ल हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।